आहा वा। सो हेलो एभ्रिबडी, के छ खबर? नयाँ दिन नयाँ भ्लग सहित उपस्थित भएको छु। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ यहाँ चाहिँ सोगुमसान भन्ने ठाउँमा जाँदैछौँ। काङवोन त यहाँ नजिकै पर्छ। त्यहाँ चाहिँ यस्तो राम्रो चाहिँ मजाको छ कि ठाउँहरू पनि, अनि त्यहाँ जाँदैछौँ। सो त्यसको लागि हामी चाहिँ ट्याक्सी मगाइसकेका छौँ। ट्याक्सी गएर त्यो बस चढ्ने ठाउँसम्म जाँदैछौँ। सो त्यहाँसम्म जान्छौँ। ट्याक्सी मगाइसकेका छौँ। अब हामी चाहिँ जान्छौँ। त्यहाँ गएर के के हुन्छ कसो हुन्छ सो देखाउनेछौँ है त। हिजोको भिडियो चाहिँ कस्तो लाग्यो है, त्यो भिडियो चाहिँ अझै मैले अपलोड त गरेको छैन, तर उतै गएर चाहिँ अपलोड गर्ने भनेर चाहिँ सबै इक्विपमेन्टहरू लिएर गएको छु। उता गएर बस्ने ठाउँ छ, त्यहाँ गएर बस्ने अनि त्यहाँ सबै काम गर्ने भनेर मैले यता पछाडि झोलाहरू राखेको छु। सो दाइ हुनुहुन्छ, केही छ भन्नुपर्ने?
यस्तो त छैन।
छैन। हाम्रो राई दाइको केही छैन अरे। अब एकैछिनपछि चाहिँ गाडी आउँछ, गाडी आएर हामी जान्छौँ। यस्तो गर्मी छ है, घाम चाहिँ मजाले लागेको छ। अहिले यहाँ चाहिँ खगुमा लगाएको छ, आलु लगाएर निकालेर खगुमा लगाएको छ। सो हामी चाहिँ अब ट्याक्सी आउँछ, ट्याक्सी आएपछि जान्छौँ। हामी चाहिँ ट्याक्सीमा आइसकेका छौँ।
어떻게 도는지 몰라서
सो त्यहाँसम्म लिएर जाने भनिरहेको छ। सो अब जान्छौँ सरर लाएर। यो त कम हो, यो त कम हो, अहिलेसम्म त बढी गनाउँछ अझ।
ए के गना के हो यो?
सो हामी चाहिँ जाँदैछौँ। बाहिर यस्तो गर्मी छ होइन।
A few moments later.
감사합니다। हो बाहिर त यस्तो गर्मी छ हो। यहाँबाट चाहिँ अब म्याप हेर्छ, म्याप हेरेर चाहिँ जान्छौँ हामी। कति मिनटपछि बस आउँदैछ, सो हेरेर है त सोगुमसान जाने। ओ हामी चाहिँ बल्ल बल्ल बस स्टेसन भेटायो, तर बस कति बेला आउँछ थाहा छैन। 58 नम्बरको बस भन्दैछ, कता आइयो हामी टुङ्गो छैन। तर यता दामी रहेछ ठाउँ।
टाइम पनि रहेछ।
टक्क दिउँसोको 12 बजेको छ है। आयो अब बस कुरेर बस्छौँ, कति बजी आउँछ है बस। सो बस आएपछि देखाउँछु। सो गाडी चाहिँ कति बेला आउने हो थाहा छैन। 57 र 58 नम्बर चाहिँ जान्छ अरे। अनि त्यही भएर चाहिँ म चाहिँ गाडी आउँदासम्म कुर्दासम्म चाहिँ भिडियो एडिटिङ गर्छु भनेर चाहिँ लागिरहेको छु। सो जसरी भए पनि आज चाहिँ यो भिडियो राख्नुपर्ने छ, अनि आज बनाएको भिडियो भोलि राख्नुपर्ने छ होइन। सो त्यही भएर चाहिँ अघि न गर्छु भनेको फुर्सद मिलेन, अनि त्यही भएर जान यता आइसक्यो। त्यही भएर अब चाहिँ म भिडियो एडिटिङ गर्छ। गाडी
2 hours later.
अझै आएको छैन बस है।
पेट्रोल पम्प हान्नुपर्ने चाहिँ यस्तै बसमा हो के?
अब चाहिँ Petrol pump,
petrol pump
petrol pump ए।
आउँदै नआउने बेलामा।
अनि अब 51 नम्बरको आउँदैछ, आयो। अब 51 नम्बर हामी कहाँ जाने अरे? के हो, कहाँ अरे, कहाँ हो?
मान्नाङखुमा जान्छौँ हामी। 51 51 51।
गयो बस फर्कियो।
ए मान्नाङ।
51 नम्बरको गाडी आउँदैछ नेपाल। 51 नम्बरको गाडीमा जान्छौँ है त हामी।
ल लाइन लाइन लाइन।
हामी चाहिँ बसमा चढिसकेका छौँ होइन। 51 नम्बरको लगभग त्यही नजिक नजिकको ठाउँमा चाहिँ स्टेसन भएको ठाउँमा चाहिँ पुग्ने भनेर चाहिँ एउटा आएको रहेछ। अनि सिधै जाने बस चाहिँ नजाँदो रहेछ कि त्यहाँ।
청사입니다.
अनि त्यही भएर चाहिँ अर्को गाडीमा चढेका छौँ।
터미널입니다.
सो कहाँसम्म पुगिन्छ है। आज यसै गरेर हिँडेको हिँडै हिँडेको हिँडै होला जस्तो लागिरहेछ मलाई। सो यता पछाडि दाईहरू हुनुहुन्छ होइन। अनि कि म चाहिँ यहाँ बसमा चाहिँ किन सुस्त बोलिरहेको छु भन्दा चाहिँ कोरियाको सार्वजनिक बसहरूमा हल्ला गर्ने एनतेन गर्न पाउँदैन कि, अनि त्यही भएर चाहिँ मैले चाहिँ बिस्तारै कुरा गरिरहेको छु, सुनिएको छ कि छैन।
터미널입니다. 내리실 때
so हामी चाहिँ आइसकेका छौँ सोगुमसान है।
सो हामी चाहिँ केबल कार चढ्ने भनिरहेको छौँ, के गर्छ है त। सो माथिसम्मै जान्छ हामी। सो हामी चाहिँ आइसकेको सोगुमसान होइन। सो आज चाहिँ हामी नयाँ तरिकाले, हामी चाहिँ अस्ति नै माथिबाट गएको थियो भने अब यहाँबाट चाहिँ कति लाग्छ केबल कार चढेको, सो प्राइजहरू सोध्छ अनि हामी जान्छौँ, त्यहाँ जान्छौँ। यहाँबाट टिकट काटेपछि माथि गएर काट्नु पर्दैन होला जहाँसम्म जस्तो लाग्छ मलाई। सो हामी चाहिँ
पाउँदैन धेरै डिस्काउन्ट भयो
उसको चाहिँ टिकट काटेर बसिसकेका छौँ। सो अब यहाँबाट चाहिँ जान्छौँ माथि। छुट पाउँछ भन्थ्यो कि, त्यही भएर वैगुक थुङरोकजुङ भयो नि त है।
के पुऱ्याइन्छ भने यता हारिदिनु भयो। चार तला भने होइन,
त माथि नै हो।
तिमीलाई भन्नु लागेको थिएँ है, तिमीलाई भन्न लागेको थिएँ है, चार तलाबाट चढ्नुपर्छ भनेर।
अहिले कति ताला भनौँ?
कति हो यो?
दुई तला होला गरे, ऊ एक तला
102, 102, 13 30।
जम्मा 18,000 मात्रै काट्यो।
कति कति भन्यो यार? 6 3 18, 6000 पऱ्यो कि 9 फाल्छन् भन्थ्यो।
हाम्रो टाइम चाहिँ 1:30 हो।
अहिलेको हो 13:30 भइसक्यो अहिलेको समय हो क्या, यतिमा काटेको।
टिकट काटेको टाइम हो कि यो त। सही नै 이거 타고 가면 다시 돌아올 수 있어요.
그렇지.
메시
이거 없으면 못 내려와.
이거 있어야 돼요.
그래.
그럼 메시 위에까지 타고 올 수 있어요?
이거 타고 올라가서 하늘 정원 돌고 힘이 들어서 했다.
네.
네.
그러면 내려오고 이거 타고
네. 그럼 2시간 정도 거기 놀라서 다시 돌아오면 돼요.
그리고 이거 안 타고 잔도로 해서 스카이 따로 하려면은 걸어와야 돼.
네. 아니 이쪽으로 다시 타고 오고 싶어요.
네.
아, 이거는 하늘 정원까지 갔다 오고.
네. 네, 감사합니다.
त्यो त रातिको सिन त डेन्जर हुँदो रहेछ यार।
어?
रातिको सिन त्यो भिडियोमा देखाइरहेको छ क्या, पानी पुरा।
रातिको सिन उता फारी उता तल हो क्या। सो हामी चाहिँ फाइनली आइसकेको छौँ। फोटो खिच्न पाउँछ कि नै फेरि? 안녕하세요। सो हामी चाहिँ आइसकेका छौँ।
요거는 티켓 킵! 위에서 보여줘야 돼, 위에.
वा
다녀오세요.
네, 감사합니다.
네। सो हामी चाहिँ ट्याक्कले चढेका छौँ।
पुल छ।
अब यहाँबाट हाम्रो चाहिँ सुरु हुन्छ। यहाँबाट सस्तो रहेछ। हामीले चाहिँ पहिला आउँदा नि उसबाट हिँडेको। आहा, यहाँ वा
आहा, खस्छ है अब।
दामी। फर्स्ट टाइम म चाहिँ चढेको है।
यहाँ पनि खुल्लै छ त फेरि।
है तल पनि हेर्न मिल्यो यसरी। अनि यहाँ चाहिँ के के भनिरहेछ हौ।
मलाई धेरै रिस नलगाऊ, नत्र भने खसाल्छु तिमीहरूलाई भनेर।
सो दामी छ।
खोइ
सो तपाईँहरू आउनुहुन्छ भने कोरियाको वन्जुसीमा पर्दछ। अनि यहाँ चाहिँ केबल कारको पनि महसुस एकदम लिन सक्नुहुनेछ।
와 좋아
मैले चाहिँ भोइस कपी गरिरहेको छु है, उताको
अनि
와 좋아.
भोइस यता कपी है मेरो भ्लगमा चाहिँ।
चाहिँ यहाँ चाहिँ एकदम सस्तो नै पर्दो रहेछ। यदि अन्जुमै छ भने चाहिँ तपाईँहरूलाई चाहिँ छुट हुँदो रहेछ।
밑에는 밖에 있어요.
हामी 8000 पर्दो रहेछ भने।
밖에 있었는데 우리는 이 케이블 카에서 있어요.
अनि यदि कोरिया अथवा यहीँ अन्जुमै हुनुहुन्छ भने
하고 있어요.
उसमै के भन्छ अलि चाहिँ 2000 चाहिँ अलि कम पर्दो रहेछ। हामी चाहिँ 6000मा काटेको हो कि। हामी यहाँबाट गएर यस्तो दामी छ।
오, 이거 밑에 보면 좀 힘들어요.
ओ त्यहाँ हेर्नु न, पौडी खेल्ने जस्तो केटाकेटी खेल्ने हो, त्यहाँ पानी जस्तो छ नि।
त्यहाँनिर शीतल हुन्छ नि।
त्यहाँ शीतल।
오이,
वाह
와 진짜.
खसे खसे अब।
दामी छुवा। यदि तपाईँहरू अन्जुमा हुनुहुन्छ भने आउनु होला है यहाँ होइन। म चाहिँ दुई फेर आइसक्यो, तर के यहाँ आएर म यो केबल कारको चाहिँ महसुस लिन पाएको थिएन।
와 좋아, 좋아.
सो यहाँ आएर महसुस लिन पाएँ। अहिले आएको बेला चाहिँ लिन पायो, त्यही खुसी लागेको छ। सो म माथिसम्म जान्छ, हेर्छ होइन, हेर्न त पहिला पनि गएको। सो यता दाइ र अनि यता भाइ चाहिँ फर्स्ट टाइम हो होइन यहाँ आएको। माथि आउन त आउनु भएको, तर कि माथि चढ्नु भएको थिएन। सो हेरौँ माथिसम्म गइन्छ। तर यहाँ पुरानो यो रेलवे स्टेसन रहेछ।
हामी चाहिँ यो बनेकै थिएन,
यो यो
बन्द थियो कि यो, बनेकै थिएन।
चाहिँ झरिसकेका छौँ यहाँबाट। अब चाहिँ झर्ने हो तल छ, यो सर्लकै बाटो जाउँ, यो तल झरौँ, भजाङसिल तल रहेछ। सो हामीलाई चाहिँ त्यो टिकट काटेको के भनिरहेको छ भन्दा चाहिँ तपाईँहरू माथि गएर घुमेर आएर फेरि चाहिँ यहीँबाट त्यहीबाट के अरे यो फेरि केबल कार चढेर चाहिँ फर्किन सक्नुहुनेछ भन्ने छ। सो माथिसम्म कतिसम्म पुग्छौँ, त्यहाँबाट फेरि फर्केर पनि आउन सक्छौँ हामी। सो हेरौँ है त। सो हामी चाहिँ आइसकेका छौँ। सो अगाडि मिजु गइसक्नुभयो भने हामी चाहिँ पछाडि के सनस्क्रिन लिएर आएको थियो। एकदम गर्मी छ नि त, अनि त्यो गर्मीमा कालो त अब कालो यसो भयो, त्यही पनि अलिअलि यसो हुन्छ कि भनेर चाहिँ सनस्क्रिन दल्दै दल्दै आएको। अनि अन्त उकालो जस्तो लाग्छ, तेर्सो तेर्सो रहेछ है। अनि हावा चाहिँ एकदम लाग्छ नि त त्यहाँ, अनि त्यो भएर चाहिँ भनेर मैले पनि ल्यापटपहरू लिएर आएको। बिचमा त्यो गाडी नआउँदा चाहिँ त्यति बेला एकैछिन बसेर भिडियो एडिटिङ गर्नु पऱ्यो भनेर सोचिरहेको थियो। एकैछिन त गरेँ, त्यो पनि त्यसो अब त्यो पनि साँझ गएर गर्नुपर्छ जस्तो लाग्छ। त्यो र यो भिडियो चाहिँ अब एकैचोटि चाहिँ एडिट गरेर राख्ने अनि त्यही गर्नु पर्ला जस्तो लागिरहेछ।
जान्छु है।
सो राबे कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ, गर्मी छ हल्का, तर रमाइलो छ, ठाउँ राम्रो छ, वर्थ it छ, वर्थ it छ।
गर्मीसँगै रमाइलो।
तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ।
ओ भाइको चाहिँ फर्स्ट टाइम हो होइन, अनि यहाँ आएको जे होस् रमाइलो भयो।
राम्रो छ गाइसहरू, राम्रो छ।
हामी अरू सबै कता कता घुम्न गयो, समुद्रतिर कता कता गयो, हामी चाहिँ यता लागेको छौँ। त्यही पनि टुङ्गो छैन कि हाम्रो। आज भोलि चाहिँ के गर्ने भन्ने, भोलि कहाँ पुग्न पनि सक्छ, भोलि सौलतिर पुग्न पनि सक्छ होइन। सो यस्तै छ साथीहरू, बिस्तारै हिँड हौ, आनन्दले जाने हो क्या होइन, एकैछिन बस्ने।
बस्नु एकछिन
ए
दिनभरि छ हामीसँग समय।
कतिजनाले यो टिकटहरू पनि फर्काएर यहाँ यत्तिकै राखेको छ, धो भयो। सो मैले त्यत्तिकै ल्यापटप लिएर आए जस्तो भयो, भारी जस्तो भइरहेछ, तर केही छैन होइन। सो मैले चाहिँ रुमाल लिएर आएको थियो, रुमालमा चाहिँ त्यहाँ टोइलेट रहेछ, त्यो टोइलेटमा ट्याक्कले भिजाएर लिएर आएको, हल्का चिसो चिसो भइरहेको छ। एकैछिन बसेको छौँ, जाउँ। अब चाहिँ तेर्सै तेर्सै छ यहाँ, यस्तो मजाले बनाएको छ कि यहाँ तलपट्टि यस्तो चट्यानहरू छ ठाउँमा, यहाँ तलपट्टि पुरै फलामहरू जोडेर है माथिबाट यस्तो काठहरू राखेर बनाएको छ।
पुल त
मानि थब मानि थब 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 मानि हिमदुर। सो हामी चाहिँ हो त्यो पारीदेखि होइन आएको।
सही छ त यार।
धौ भयो धौ भयो। ओ हावा चलेछ मजाले।
हामी भरे त्यो रोडमा पुग्छौँ नि तल।
ओ त्यो छ नि त्यहाँबाट
त्यही स्टेप हुँदै झर्छौँ होइन।
झार्ने हो स्टेप, त्यहाँ उसो सबै एलिभेटर छ।
त्यहाँ
यहाँ सेफ्टीको लागि भनेर यहाँ पछाडिपट्टि सिसी क्यामेराहरू बिचबिचमा राखेको छ। तर नेपालमा यतिको गर्ने अन्त कति छ कति छ नि है।
अब तर नेपालमा यस्तो दिमाग लाउँदैन नि त, यही पहाडी यिनीहरूलाई काट्नुपर्छ,
त्यही त,
यिनी सम्भवै छैन।
नेपालमा यस्तो यो पहाडको यिनी खुट्टी नबनाइकन यिनीहरू बनाउने हो भने त कति सजिलो राम्रो धेरै होइन हुन्छ नि त।
योभन्दा धेरै राम्रो हुन्छ। नेपालमा यस्तो मात्रै छैन नि त रुखहरू, यस्तो सुक्खा टार मात्रै छैन नि त नेपालमा।
योभन्दा त कति दामी छ दामी छ।
100 गुणा
जब कि जङ्गलभित्र छिरिसक्यो आनन्द शीतल हुन्छ क्या।
नेपालमा 100 गुणा राम्रो थियो भने।
ओ च्याउ उम्रेर हेर त राई तारी के च्याउ हो यो? काले ढेँडे च्याउ, काले ढेँडे च्याउ। ओहो कहाँदेखि आएको छ होइन? हुन्छ, एउटा सहरमा पर छ भने एउटा सहर यतापट्टिबाट देखिन्छ, परपट्टि खासै नदेखिँदा रुखले छेक्दो रहेछ। वाह, उखेर यहाँ पुरै होइन।
त्यो त किङ कङ मुभीको सिन जस्तो छ त।
अनि सर यहाँ चाहिँ कस्तो बनाएको छ हेर्नु न, पुरा यो तलपट्टिबाट पुरै यो फलामहरू जोडेर है पुरा हिँड्ने बनाएको छ यहाँ, देख्न सक्नुहुन्छ।
फोटो
अनि यहाँ तलपट्टि छ यस्तो।
होइन। यो तलपट्टिको यो पुल, यो के अरे टावर जस्तै छ। अनि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ पुल हो है, सस्पेन्सन पुल भन्छ यसलाई होइन। अनि यहाँ बिचबिचमा चाहिँ सिसा राखिदिएको छ अनि दामी छ। अनि उहाँ गएर यहाँबाट चाहिँ तल झर्ने हो हामी। आइसक्यो। अब चाहिँ तलपट्टि आएर अब त्यहाँ उस खोज्छ, के अरे होटल खोज्छ, त्यहाँ गएर खाना खान्छ अनि निस्किन्छौँ हामी। आज चाहिँ घामले डढेर कालो नै कालो, कालोको पनि प्रो म्याक्स भइसकेको छ। केही छैन तर रमाइलो भइरहेको छ। त्यही हो, दुई दिनको जिन्दगीमा हाँस्नुहोस्, रमाउनुहोस् है। के छ र है, होइन? हाँस्नुपर्छ, रमाउनुपर्छ, घुम्नुपर्छ, आफूले चाहेको कुराहरू चाहिँ गर्नुपर्छ होइन। किन भन्दा चाहिँ अहिले चाहिँ मैले चाहेँ होइन, पछि चाहिँ ओ यो गर्नुपर्ने रहेछ भने पछुतो नहोस्, केही चिजको पनि पछि गएर पछुतो नहोस् के। त्यही भएर आफूलाई मन लागेको चिजहरू गर्नुहोस्, मजाले खुलेर गर्नुहोस् भन्न चाहन्छु म त। यो पारिपट्टि देख्न सक्नुहुन्छ नि यो पहाड, अनि यो पहाडमा चाहिँ यो रक क्लाइम्बिङ गर्छ कि यहाँ, तर अहिले चाहिँ धेरै गर्मी भएको कारणले चाहिँ गरेको छैन। अनि यहाँ चाहिँ अहिले गर्मीमा चाहिँ पौडी खेल्न पनि मिल्दो रहेछ कि, यस्तो मजाले खेलिरहेको छ केटाकेटी, ठुलो मान्छे खेलिरहेको छ, पानी गनाएको छ क्या। सो हामी चाहिँ अहिले रुममा आइसकेका छौँ। हामी आएको अघि नै आएको थियो। सो सामानहरू किनेर होइन, अनि यतापट्टि त्यो अर्को हाट बजारमा पनि लाग्छ कि भनेको हाट बजार सकिसकेको रहेछ। सो हामीले चाहिँ लगभग 6 बजीतिर खाना खाएर निस्केको थियो। 6 बजे 6 बज्न लागेको थियो क्या। अनि सो त्यही भएर कोरियामा चाहिँ खाना खाने टाइम चाहिँ 6 बजे, 6 बजेभन्दा अगाडि चाहिँ धेरैजसो पसलहरू चाहिँ बन्द गर्ने गर्दछ। सो त्यो गर्दाखेरि अब मोबाइलमा पनि खासै चार्जर थिएन, त्यसपछिको भिडियोहरू खासै बनाउनु पाएन। त्यही भएर हामी चाहिँ चाँडै अब त्यसपछि चाहिँ थोरै मात्र किनेर चाहिँ आएका छौँ। अनि धेरैजसो अरू सामानहरू पाएन कि, अब अरू बन्द अनि गर्मी बिदा भएको कारणले चाहिँ सामानहरू अलिक पाएन। अनि छिटै आएको थियो हामी। सो यहाँ आएर चाहिँ एकैछिन रेस्ट गरेर अनि नुहाइधुवाइ गरेर चाहिँ सो अहिले चाहिँ कोरियामा चाहिँ घाम डुब्न लागेको छ, देख्न सक्नुहुनेछ है। घाम चाहिँ डाँडापारी लागिसकेको छ। सो भन्दै आजको भ्लग यति नै है। आजको दिन सँगसँगै आजको भ्लग पनि निर चाहिँ बिट मार्न चाहेँ। सो भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह चाहिँ दिन नभुल्नु होला। त्यो आज हामी गएको ठाउँको पुरै भिडियो विस्तृत रूपमा चाहिँ हेर्न मन छ भने मैले भिडियो डिस्क्रिप्सनमा राख्दैछु, त्यहाँ गएर पनि हेरिदिनु होला। अरू भिडियोहरू पनि यस्तै यस्तै आउनेछ। सो रियाक्सन भिडियो चाहिँ मैले 2-3 दिन पछाडि राख्छु होला। सो भन्दै आजको दिन सँगसँगै मेरो आजको भ्लग पनि बिट मार्न चाहन्छु। आजको लागि यति है। सो सबैजना स्वस्थ रहनु, सबैजना व्यस्त रहनु होला है त।